है ल, हाम्रो चाहिँ चिकन थुक्पा आइसकेको छ, देख्न सक्नुहुन्छ एकदम बवाल बनेको छ चिकन थुक्पा। ल है ल, हाम्रो देख्न सक्नुहुन्छ आइसकेको छ हाम्रो दामी छ है। म चाहिँ खाजा खाएर सरलाई घरसम्म छोडिदिन आएको थिएँ, अनि म चाहिँ घर फर्किँदैछु। अनि आज चाहिँ दुर्गा प्रसाई आउने हो नि त, भिड रहेछ नि त। अनि आएको त देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई कतिको देखिरहेछ। Vlog, it's me Yogendra Rana from Syangja Waling. अबि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आराम नै छु है। अनि धेरै भएको थियो मोटो भ्लगिङ कन्टिन्यू भएको थिएन है। बिचमा म चाहिँ जुन मेरो लास्ट टाइम भिडियो आयो नि त्यसपछि चाहिँ म बिरामी भएको थिएँ के। अनि यस्तो चिसो छ नि त, अनि ज्वरो रुगा खोकीले चाहिँ 5 दिन जस्तो सुतायो है। अनि त्यो बिचमा चाहिँ कामहरू खासै गर्न सकिएन के, अब बिरामी भइयो नि त। अनि बिरामी हुँदा अनि आफ्नो स्वास्थ्यलाई शरीरलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ है। अनि त्यसपछि अहिले चाहिँ अलि सन्चो भएर म फेरि तपाईँ सामु आइसकेको छु नयाँ भ्लग लिएर है, नयाँ जोस नयाँ जाँगर लिएर। आज चाहिँ म थुक्पा मनपर्छ नि तपाईँहरूलाई है, थुक्पा खान जाँदैछु म र तारा सर है। अब कहाँनिर हो त्यो भन्दाखेरि तपाईँहरूलाई म वहीँनिर गएर देखाउँछु। अनि अहिले चाहिँ ट्याक्क दिउँसोको कति बजी भन्दा, ओहो मेरो घडीमा चार्जर रहेनछ यार। साइकल चलाउँदै हिँड्छन् केटाकेटीहरू, यस्तो रमाइलो हुन्छ नि स्कुल जानु नपर्ने अनि साइकलहरू चलाउन पाउँदाखेरि त ओहो त्यो जतिको त स्वर्ग गए जति त केही नि हुँदैन नि है। त्यस्तो त्यस्तो समय नै थियो यार। लास्टै हामी सानो सानो तालमा के अरे यहाँनिर एउटा साइकल पसल थियो कि अलि माथिपट्टि, अनि हामी यहाँ साइकल बनाउन आइन्थ्यो के। हो यतैपट्टि थियो कि एउटा पसल, कहाँ थियौँ भन्दाखेरि ठ्याक्कै हो यो ठाउँमा चाहिँ एउटा साइकल पसल थियो कि नेमत दाई भन्नेको। अनि यहाँ बनाउन आइन्थ्यो कि हामी साइकल। अहिले चाहिँ यस्तो छ है। अनि रनिङ सिल पनि हुँदैछ वालिङमा है, त्यही भएर भिडभाडै रहेछ आज स्याटरडे भए पनि। तर डेन्जर चिसो छ अहिले त, ओहो नि यस्तो चिसो छ, अलिक केयरफुल हुनुपर्छ। तपाईँहरू हिँड्दै हुनुहुन्छ भने, बाइकमा हिँड्दै हुनुहुन्छ भने ए उता हेरेर चलाउने होइन, यता हेर्नुपर्छ। वास्तै छैन, उता हेरेर चलाइदिइरहेको छ यार त्यो के अरे अटोवालाले यार। अनि तपाईँहरू पनि अनि बाइक राइडमा हिँड्नु भएको छ भने अलिकति आफू सेफ्टी भएर हिँड्नु होला, किनकि चिसो बढी छ नि त। अनि चिसो भयो भने त अनि डेन्जर बिरामी भइन्छ नि त, त्यही भएर सेफ्टी फर्स्ट। यहाँनिर फेरि डेन्जर दौडिन्छ नि फेरि बाइक त फेरि। मेरो यो मिटर कन्सोल बिग्रेर रहेछ क्या यो हेर्नु न, देख्नुभयो भने यो आरपिएमको यो चलेकै छैन, यो बनाउन पर्ने छ, सर्भिसिङमा हेर्न पठाउने हो के। अनि यो फ्युलको पनि फ्युल अलि धेरै छ तर एउटा मात्रै देखाइदिइरहेछ कि यो फ्युल पनि, यो फ्युलको त्यो वायर बिग्रेछ होला, त्यो पनि देखाउनु छ। सर यतै कतै हुनुहुन्छ होला, म फर्स्ट अफ अल सरलाई भेट्छु अनि त्यसपछि भेटिहालौँ है त हामी फेरि। सरलाई रिसिभ गर्छु है, अलिकति सरको काम थियो त्यही भएर म चाहिँ एकछिन यतापट्टि गएर बसेको थिएँ कुरेर। सर चाहिँ यता कता आउनुभएको छ अरे पुलतिर, सरलाई चाहिँ म रिसिभ गरेर अनि हामी चाहिँ लाग्छौँ।
कता हो सर भएको? पुल पारी होला, पुल पारी जाऊँ न एकलट। हुनुहुन्न त यार, सरले फोन हान्नुभयो। कता हो र?
यता आउनु कि यता पछाडि फर्केर आउँछ।
ए ल ल ल, बाटोमा बस्नु न।
हजुर हजुर, हेरिरहेको छु, आउनु पछाडि फर्केर आउँछ। यहाँ ठ्याक्कै यता देउरे साइडमा आउनु, यहाँ पुलको अगाडि।
ल ल ल, उता आइछ यार। यो ग्लोभ्सले फेरि कस्तो उठाउनै नमिलेको क्या। ए त्यहाँ आइछ क्या। गुरु चाहिँ त्यहाँ आइछ, मैले चाहिँ नदेखेर क्या। ल अब चाहिँ म माथि नै जान्छु है त। है ल, हाम्रो चाहिँ चिकन थुक्पा आइसकेको छ, देख्न सक्नुहुन्छ एकदम बवाल बनेको छ चिकन थुक्पा। ल है ल, हाम्रो देख्न सक्नुहुन्छ आइसकेको छ हाम्रो दामी छ है, रुगा लागेको छ तर कस्तो सर, मिठो छ नि है?
एकदम राम्रो छ, गुड छ। तपाईँहरू पनि आउनु होला।
यो चाहिँ ठ्याक्कै मिर्दीमा छ है।
मिर्दीको पुल वालिङतिरबाट आउँदा मिर्दीको पुल पारिपट्टि ठ्याक्क देब्रे साइडमा छ, आउनु होला। तपाईँहरूलाई चाहिँ welcome छ राजधानी होटलमा।
ल है त, हामी खान्छौँ है त। म चाहिँ खाजा खाएर सरलाई घरसम्म छोडिदिन आएको थिएँ, अनि म चाहिँ घर फर्किँदैछु। अहिले चाहिँ हाम्रो घडीमा 3:30 भइसकेको छ। अनि म चाहिँ अब यता माथिल्लो बाटो हुँदै चाहिँ आदर्श स्कुल हुँदै चाहिँ घर जान्छु। अनि त्यो राजधानी होटेल यस्तो दामी के त्यो ब्रान्च छ क्या त्यसको, त्यो होटेलको चाहिँ दाजुभाइ हुनुहुन्छ क्या। त्यो यो मिर्दीको ब्रान्चमा चाहिँ दाइ बस्नुहुन्छ, अनि वालिङकोमा चाहिँ भाइ बस्नुहुन्छ क्या। अझै 3 ठाउँमा छ अरे वालिङको है। अनि तपाईँहरू पनि गएर भिजिट गर्न सक्नुहुन्छ। यस्तो रिजनेबल प्राइसमा मिठो मिठो खानेकुराहरू खान पाउनुहुन्छ। अनि एकदम सफा छ क्या त्यहाँ। जे होस् मलाई पनि दामी लाग्यो है। मैले वालिङको ब्रान्चमा चाहिँ खाएको थिएँ, तर मिर्दीकोमा चाहिँ फर्स्ट टाइम थियो मेरो। एकदमै सफा लाग्यो है, अनि राम्रो पनि छ। अब चाहिँ म घर जान्छु है। तपाईँलाई के कस्तो लागिरहेछ मेरो मोटो भ्लग? दिनदिनै दिन कन्टिन्यू गर्न नसके पनि चाहिँ आफ्नो समय मिल्दा चाहिँ मैले भ्लगहरू हालिरहेको हुन्छु है, हेर्नु होला। यतापट्टि चाहिँ लगभग 1 किलोमिटर जस्तो अलिक कच्ची छ क्या यो बाटो, फेरि सरको घर जाने बाटो फेरि, नत्र भने त अरू त सबै राम्रै छ बाटो। कच्ची भयो भने त्यस्तो नराम्रो चाहिँ छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यति यो बाटो बिग्रेको, नत्र भने त ठिकै राम्रै छ। म चाहिँ अब यता आदर्श स्कुल हुँदै चाहिँ ठ्याक्क जान्छु। बाटो चाहिँ कन्स्ट्रक्सन हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यो बाटो हुँदै घर जान्छु। बिबी चोक आउने बाटो छ नि, हो त्यहाँदेखि निक्लिन्छ। अहिले हजुरलाई म देखाइहाल्छु कहाँनिर निक्लिन्छ भनेर। यो बाटोको मेरो भिडियोहरू त पहिलाको पनि छ होला, चेक गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ आदर्श स्कुल, आज छुट्टी छ त्यही भएर बन्द। अहिले चाहिँ बाहिर चाहिँ गएको छैन म, लङ टुर चाहिँ बिस्तारै चाहिँ लङ टुरको पनि भिडियो आउँदैछ, त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। सब्सक्राइब नगरे भए मेरो च्यानललाई है। त्यो चाहिँ बिबी चोक। ए अनि आज चाहिँ दुर्गा प्रसाई आउने हो नि त, भिड रहेछ नि त। अनि दुर्गा प्रसाईको आगमन छ क्या आज चाहिँ हाम्रो, देख्न सक्नुहुन्छ दुर्गा प्रसाई वालिङमा। कति भिड हो दुर्गा प्रसाईलाई हेर्नको लागि। ओहो नि आएको त देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई कतिको देखिरहेछ। दुर्गा प्रसाई देख्नुभयो होला के रे, हात हल्लाउँदै हुनुहुन्थ्यो दुर्गा प्रसाईले। शुभम पार्टी प्यालेसमा चाहिँ कार्यक्रम रहेछ दुर्गा प्रसाईको। ओहो कस्तो भिड हो। कार्यक्रम समापन गरेर गइसक्नु भएको छ प्रसाईजी। जानु पर्यो यार। मलाई चाहिँ यो बाटो अहिले खुल्ला जस्तो लागेन, त्यही भएर म अर्को बाटो जान्छु। के गर्नु यस्तै छ। अब ठुला बडा आएपछि बाटो छोडिदिनै पर्यो है। त्यो झ्याउ लाग्यो मलाई त्यहाँनिर, त्यो जाममा बस्नुभन्दा बरु यताबाट गए बरु बेस्ट लाग्यो। अझै आउँदैछन्। त्यो भाषण त हो सुन्ने, सबै नेताहरू त्यस्तै हो, जो आए पनि त्यही हो। त्यही भएर मलाई चाहिँ यस्तो वेस्ट जस्तो लाग्छ क्या, त्यही भएर मलाई मतलबै लाग्दैन यस्ता यस्तै कुराहरू। देखिसक्यो नि त सबैको। राम्रो गर्नेलाई त समर्थन गर्नुपर्छ, राम्रो गर्ला भनेर समर्थन गर्यो, लास्टमा उही चालामाला उही नै हुन्छ। अनि त्यही भएर जो आए पनि त्यही नै जस्तो लाग्छ कि मलाई चाहिँ यो पोलिटिकल्स चाहिँ। त्यही भएर एकदम पर्सनल्ली चाहिँ मन पर्दैन कि मलाई। राम्रो गर्नेलाई त अलवेज सपोर्ट, बट अब थाहा छँदैछ नि त तपाईँलाई कस्तो हुन्छ पोलिटिकल्स हाम्रो नेपालको भनेर। त्यो भएर चाहिँ झ्याउँछ कि मलाई चाहिँ। तिर लागिसकेको छु। अनि बाइक चाहिँ हल्का मैले पानी हाने, त्यस्तो धेरै फोहोर भएको थिएन, धुलो मात्र साफ गरेको। चिसो भयो, ग्लोभ्स चाहिँ लाइनँ, चिसो छ नि त त्यही भएर। ल साथीहरू, यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ योगेन्द्र राणा ब्लग्सलाई सब्सक्राइब गर्नुहोला अनि लाइक सेयर कमेन्ट पनि गर्नुहोला। फेरि अर्को नयाँ यस्तै खालको रमाइलो ब्लग्समा भेटौँला। त्यतिन्जेलको लागि चाहिँ हस्त धन्यवाद।